नमस्ते साथीहरू, हजुरहरूको धेरै धेरै स्वागत छ स्टडी विथ हिमानी च्यानलमा। आज म फेरि करेन्ट अफेयर्स र जनरल नलेज ल्याएर उपस्थित भएकी छु। नेपालसँग सन् 2019 मार्च 5 मा दोहोरो करमुक्ति सम्झौता गर्ने 11औं राष्ट्र कुन हो? बंगलादेश। विक्रम सम्वत 2075 चैत्र 17 गते बारा र पर्सामा विध्वंस मचाउने गरी आएको आँधीको नाम के हो? टोर्नाडो। विक्रम सम्वत 2076 वैशाख 5 गते प्रक्षेपण गरिएको नेपाली स्याटेलाइटले कहिलेबाट पृथ्वीको कक्षमा घुम्न सुरु गरेको हो साथीहरू? विक्रम सम्वत 2076 असार 2 गतेदेखि। वैज्ञानिकहरूले ब्ल्याक होलको वास्तविक तस्बिर हालै कहिले सार्वजनिक गरेका छन्? सन् 2019 अप्रिल 10 मा। सातै प्रदेश सरकारले एकैपटक कहिले 2076-77 को बजेट सार्वजनिक गरेका छन्? विक्रम सम्वत 2076 असार 1 गते। हाल नेपालमा गाउँपालिकाको संख्या 460 रहेको छ साथीहरू, र सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही हो। सन् 2018 मा चलेको येलो भेस्ट मुभमेन्ट कुन देशसँग सम्बन्धित छ? फ्रान्ससँग। युएनओले सन् 2020 लाई कुन वर्षको रूपमा मनाउँदैछ? International year of plant health. Vikram Samvat 2076 वैशाखमा सम्पन्न 8औं राष्ट्रिय खेलकुदमा जम्मा कति खेल समावेश थिए? 35वटा। मदन भण्डारी स्मृति पुरस्कार 2075 कसलाई प्रदान गरियो? सुबोध शर्मालाई। कमन सेन्स नामक पुस्तकका लेखक हुन् थोमस पेन। शान्ति कुण्ड कास्कीमा छ, छो रोल्पा ताल दोलखा, बाह्रकुने ताल दाङ, भाले बस्ने ताल म्याग्दी। नेपालमा कुन योजनादेखि सुशासनको अवधारणा अघि सारियो? नवौं योजनादेखि। जिल्ला वडा हाकिमको सट्टा प्रमुख जिल्ला अधिकारीको नियुक्ति गर्ने व्यवस्था कहिलेदेखि भएको हो? विक्रम सम्वत 2022 देखि। सेतो बाघ डायमन्ड शमशेरले लेख्नु भएको। रूपमती रुद्रराज पाण्डे, अटल बहादुर पहलमान सिंह सुवार, मुटुको व्यथा बालकृष्ण समले। वाणिज्य परिषदको अध्यक्ष को रहने व्यवस्था छ? वाणिज्य मन्त्री। विश्वबाट लोपोन्मुख हुन लागेका वन्यजन्तुको सूचीलाई के भनिन्छ? Red data list. तलका भनाई विचार गर्नुहोस्, कुनवाला सही छ? नेपालमा सर्वप्रथम कम्प्युटरको प्रयोग विक्रम सम्वत 2028 मा भएको थियो, त्यो सही हो। सरी। विश्व ब्याङ्कको सदस्यता लिनु पहिले कुन संस्थाको सदस्यता लिनु अनिवार्य हुन्छ? आइएमएफ को। संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग्ने राष्ट्र कुन हो? इन्डोनेसिया हो। धन्यवाद साथीहरू। हरेक साँझ 9 बजेको क्विजमा सहभागी हुनुहोला र सँगसँगै सरको समसामयिक पुस्तक पनि जित्नुहोला विनर भएर गोविन्द गिरी फेसबुक पेजबाट। सेयर गर्नु भएको छैन भने प्लिज सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला च्यानललाई। धन्यवाद।